नमस्कार, कार्यक्रम नारी संसार लिएर उपस्थित भइसकेकी छु म पुनम। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा क्रियाशील रहेका नारी जनशक्तिलाई समेट्छौँ। उहाँहरूको अनुभव, जीवन भोगाई यहाँहरू समक्ष राख्ने जमर्को गर्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ राष्ट्रिय गायिका इतु जोजीजु। उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद। धन्यवाद।
हजुर, कार्यक्रम नारी संसारमा हुनुहुन्छ।
हजुर,
फर्स्टमा त तपाईँको बाल्यकालदेखि नै सुरु गर्छु। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो, कस्तो हुनुहुन्थ्यो तपाईँ,
बाल्यकालको कुरा गर्नुपर्दा, बानीको कुरा गर्दाखेरि घरमा त अब चञ्चलै थिएँ भनौँ होइन, र बाहिर चाहिँ त्यस्तो खासै चञ्चल थिएन, एउटा डिसिप्लिनमा बस्ने त्यस्तै प्रकारको थियो भनौँ।
तपाईँको बानीहरू चाहिँ? अनुशासित हुनुहुन्थ्यो।
हजुर।
हजुर, कहाँ बित्यो तपाईँको बाल्यकाल?
मेरो पोखरामै, पोखराको लेक साइड, म जन्मेको ठाउँ नै पोखराको बैदाम हो होइन, लेक साइड, त्यहाँ जन्मेँ र त्यहाँ नै मेरो बाल्यकाल बित्यो।
हजुर हजुर, पढाइ चाहिँ कतिसम्म पुऱ्याउनु भयो?
मैले पढाइ चाहिँ बिबिएससम्म गरेको छु होइन, म्यानेजमेन्टमा ग्रेजुएट गरेको छु।
ए हजुर, ओके, दुवै तर्फबाट।
हजुर, ग्रेजुएसन गरेँ म्यानेजमेन्टमा र उस गर्ने बेलामा, एमबिएस गर्ने बेलामा चाहिँ कस्तो भयो भने मलाई बाहिर जानु पर्यो म्युजिकल अफरले होइन, त्यसले गर्दा मैले पढाइ छोड्नु पर्यो।
हजुर,
त्यसै कारणले चाहिँ एमबिएस पछि पुरा गर्न चाहिँ सकिनँ मैले।
गायिका हुनुहुन्छ।
हजुर।
तपाईँको पहिल्यैदेखिको रुचि हो?
हजुर, गाउन चाहिँ सानैदेखिको रुचि नै हो, तर यो प्रोफेसनली रूपमा सिङ्गर बन्छु त्यो चाहिँ मेरो सोच चाहिँ थिएन।
हजुर हजुर,
एउटा फ्यामिलीमा बुवाले अब हार्मोनियम ल्याएर घरमा राखिदिनु भएको थियो, त्यसमा एउटा सोखको रूपमा हामी गाउने बजाउने गर्थ्यौँ र एकदमै सानैदेखि गाउनमा एकदमै रुचि थियो र अहिले चाहिँ प्रोफेसनल रूपमा नै एउटा सिङ्गर बन्न पाएँ, एकदम खुसी छु भनौँ।
ओके। फ्यामिली ब्याकग्राउन्ड नै तपाईँको सङ्गीतमय छ।
अहिलेको फ्यामिली ब्याकग्राउन्ड पनि सङ्गीतमय र पहिलाको पनि सङ्गीतमय नै थियो।
हजुर,
अब खास गरी बुबा अब प्रोफेसनली डक्टर भए पनि उहाँ पनि अब सङ्गीतमा उहाँले पनि तबला बजाउनुहुन्थ्यो र मेरो फुपूहरू पनि म्युजिकमै हुनुहुन्थ्यो। कस्तो भने अब म बेङ्गली फ्यामिलीको थिएँ होइन, बुवाहरू, बुवा के अरे मम्मी नेपाली भए पनि बुवा चाहिँ बेङ्गली हुनुहुन्छ र त्यसैले गर्दाखेरि अब फ्यामिली ब्याकग्राउन्ड नै बेङ्गली र फुपूहरू कस्तो हुन्छ भने बेङ्गली कल्चरमा कस्तो हुन्छ भने म्युजिक भनेको एउटा सोखको रूपमा सिक्ने हुन्छ र यसै क्रममा चाहिँ मैले पनि म्युजिक सारेगामा सबै सिकेको थिएँ र फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै साङ्गीतिक थियो।
हजुर,
मेरो दिदी पनि सङ्गीतमा नै हुनुहुन्छ अहिले पनि स्टिल होइन, र मेरो भाइ पनि सङ्गीतमै छ, उसले मसँग मेलोडीमा गिटार पनि बजाउने गर्छ। र यसरी फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दा अहिले वैवाहिक जीवनपछि पनि मेरो हस्बेन्ड पनि सिङ्गरै हुनुहुन्छ।
हजुर, तपाईँको हस्बेन्ड रामभक्त जोशीज्यू।
हजुर।
हजुर, कसरी भेट भयो उहाँसँग चाहिँ?
उहाँसँग भेटको कुरा खास गरी सङ्गीतले नै गरायो भन्नुपर्छ होइन। खास गरी उहाँले एउटा भिडियो फिल्ममा गीत गाउनको लागि मलाई अपर्च्युनिटी दिनुभएको थियो, त्यसै क्रममा अब गीत रेकर्ड गर्ने क्रममा उहाँसँग भेट भएको थियो।
हजुर, तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
यसरी हेर्दाखेरि त लभ म्यारेज जस्तो देखिन्छ, तर खास गरी वास्तविकमा भन्नुपर्दा हाम्रो एरेन्ज म्यारेज थियो।
एरेन्ज नै थियो।
हजुर।
हजुर, कस्तो छ फ्यामिलीमा, सबैतिरबाट सपोर्ट छ?
हजुर, एकदमै सपोर्ट छ। अहिले अब फ्यामिलीमा भन्नुपर्दा अब सासू हुनुहुन्छ, ससुरा त ससुरा बुबा चाहिँ बित्नुभयो होइन, तैपनि अब कस्तो भने माहौलै हाम्रो सङ्गीतमय छ। जोजीजु भन्ने बित्तिकै सबैलाई थाहा छ, पोखरामा भनिरहनु पर्दैन।
हो।
हाम्रो जुन फ्यामिली ब्याकग्राउन्ड छ सबै सङ्गीतमा नै हुनुहुन्छ र अब हस्बेन्ड पनि सङ्गीतमै हुनुहुन्छ र माहौलै सङ्गीतमय भएको कारणले गर्दाखेरि सजिलो भइरहेको छ, राम्रै बितिरहेको छ भन्नुपर्छ।
ओके, तपाईँ टिचर पनि हुनुहुन्छ यो क्षेत्रमा चाहिँ?
हजुर। टिचर भन्नाले चाहिँ कस्तो भने म्युजिक टिचरको रूपमा छु म, अरू टिचिङ चाहिँ गर्दिनँ।
हजुर, म्युजिक टिचर। ओके
घरमा पनि हाम्रो जेई म्युजिक एकाडेमी छ, त्यहाँ पनि म म्युजिक सङ्गीतै सिकाउने गर्छु। र यसको अलावा चाहिँ अहिले चाहिँ टिचरको कुरा गर्नुपर्दाखेरि म सेन्ट मेरिजमा भोकल टिचरको रूपमा कार्यरत छु।
ओके, तपाईँले भोकल चाहिँ सिक्नु भएको कि घरबाटै त्यत्तिकै गर्दा गर्दा सिक्नु भएको?
होइन, गर्दा गर्दै सिकेको होइन, त्यसरी सिक्ने नै क्लासै लिएर सिकेको मैले।
क्लास लिनुभएपछि? हजुर
पोखरामा हाम्रो जुन सङ्गीत प्रशिक्षण केन्द्र छ बिन्दावासिनीको, त्यहाँ मैले फोर्थ इयरसम्म गरेँ। त्यसपछि काठमाडौँ गएँ विवाह पश्चात।
हजुर,
विवाह पश्चात काठमाडौँ गएपछि मैले मञ्जुश्रीबाट फिफ्थ इयर सिक्स्थ इयर मैले त्यहाँ गरेको थिएँ र यसको अलावा विभिन्न गुरुहरूसँग पनि मैले सिक्स्थ इयर गरिसकेपछि पनि अझै ज्ञान लिनको लागि धनबहादुर गोपाली, रबिनलाल श्रेष्ठ, वसन्त उप्रेती, गुरुदेव कामतहरूसँग पनि सिकेको थिएँ मैले सङ्गीत।
ओके। सङ्गीत क्षेत्रमा लागेकै चाहिँ कति भयो तपाईँ?
सङ्गीत क्षेत्रमा लागेको त मैले खास गरी यो प्रोफेसनल रूपमा चाहिँ लागेको म ब्याचलर लेभलपछि
हजुर,
भयो 13-15 वर्ष जति भयो होला मेरो।
ओके। सानैदेखि पनि लाग्नुभयो होइन?
सानैदेखि लागेँ एकैछिन।
हजुर, तपाईँको एउटा छ नि बालापन भन्ने गीत एकदम याद आयो, यो गीत गाइदिनुहोस् न।
हजुर, बालापनको यो खास गरी एउटा गीत रहेको छ ओर्ली जुन हामीसँग हिँड्थ्यो साँझ साँझ।
हजुर। हजुर।
यो हाम्रो चिनो एल्बमको गीत रहेको छ। सङ्गीत यसमा हाम्रो किरण कँडेलज्यूले गर्नुभएको छ। ओर्ली जुन हामी सँगै हिँड्थ्यो साँझ साँझ, ओर्ली जुन हामी सँगै हिँड्थ्यो साँझ साँझ, बालापनको साथी मेरो, बालापनको साथी मेरो, सम्झे धेरै आज, सम्झे धेरै आज, ओर्ली जुन हामी सँगै खेल्थ्यो साँझ साँझ। Thank you.
Okay, thank you हजुरलाई पनि। यो भनौँ न, यो क्षेत्रमा चाहिँ नेपालमै बसेर चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
अब सम्भावना त राम्रै छ, किनभने अहिलेसम्म सङ्गीत म म्यानेजमेन्टमा ग्रेजुएट गरे पनि म्यानेजमेन्ट मेरो जुन मेरो पढाइ लेखाइ थियो म्यानेजमेन्टतर्फ थियो होइन। तर चाहिँ म अहिले चाहिँ त्यसमा गरे पनि सङ्गीतले नै म बाँचिरहेको छु टोटल्ली, किनभने म कुनै पनि त्यो आफ्नो जुन शैक्षिक योग्यता अनुसार मैले कुनै पनि कार्य गरिरहेको छैन होइन। प्रोफेसनल रूपमा म चाहिँ सङ्गीतबाट नै, जस्तो अब प्रोफेसनल रूपमा म सङ्गीत गीत गाउँछु, गजल एभ्री इभिनिङ म मेलोडीमा गीत गाउँछु। र यसको अलावा चाहिँ अब हाम्रो जे म्युजिक एकाडेमी छ त्यहाँ पनि सङ्गीत सिकाउने काम गर्छु होइन। अब अनि यसको अलावा मैले जस्तो सङ्गीत भोकल टिचर भएर नै सेन्ट मेरिजमा काम गरिरहेको छु अहिले। योभन्दा अगाडि मैले कास्की मोडर्नाइजमा पनि गर्थेँ होइन। यसरी जति पनि गुजारा चलिरहेको छ सङ्गीतबाट नै चलिरहेको छ र त्यसै कारणले सम्भावना सायद राम्रै छ। यसको अलावा जस्तो हाम्रो स्टेज सोहरू पनि भइरहन्छ, राम्रै भइरहेको छ जस्तो लाग्छ मलाई। सम्भावना पनि राम्रै देख्छु म।
धेरै जस्तो चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुन्छन्, धेरै जस्तो होइन, गीत सङ्गीत सिक्नेहरू पनि गइराख्नु भएको छ।
हजुर।
जुन विदेशमा जतिको कमाइ चाहिँ यहाँ हुँदैन भन्नुहुन्छ नि।
विदेशमा जस्तो कमाइ केही हल्का बढी होला जस्तो लाग्छ, तर विदेशमा जस्तो मेहनत चाहिँ यहाँ पनि गरिँदैन जस्तो लाग्छ मलाई।
त्यो पनि
अब विदेशमा जतिको मेहनत यहाँ गऱ्यो भने त अवश्य नै यहाँ पनि कमाइ हुन्छ होला होइन।
हजुर,
अब त्यत्तिकै मेहनत गर्नु पर्यो र खर्च पनि त विदेशमा त्यति नै बढी नै हुन्छ होइन। त्यसको रेसियोमा हेर्दाखेरि विदेश र यहाँको कमाइ मलाई त सेम जस्तै लाग्छ।
सेम जस्तो लाग्छ।
हजुर।
हजुर, तपाईँ मेलोडीमा पनि गीत गाउनुहुन्छ एभ्री डे, तपाईँ इभिनिङमा?
हजुर। हजुर। इभिनिङमा।
हजुर, डेमा तपाईँ स्कुलतिर हुनुहुन्छ, आफ्नै सङ्गीततिर पनि हुनुहुन्छ, भनौँ न स्कुलमा पनि सङ्गीत नै हुनुहुन्छ होइन, इभिनिङमा पनि हुनुहुन्छ।
हजुर। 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 इभिनिङमा त्यो मेलोडीमा छु भनौँ। म अब बिहान उठ्न साथ म स्कुल जानुपर्छ, मलाई 8:30 बजी स्कुल पुगिसक्छ।
तपाईँको चाहिँ जस फुल्ली टाइम चाहिँ सङ्गीतमय नै हुन्छ।
फुल्ली टाइम सङ्गीतमै छ। हजुर।
ओके, भनौँ न हामी नारी संसारमा छौँ।
हजुर।
हजुर, नारी हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, तपाईँ जब इभिनिङमा पनि गर्नुहुन्छ।
हजुर।
भनौँ न यो नेपालको कन्टेक्स्टमा होइन, धेरै जस्तोले बेलुकी पख बाहिर निस्किँदाखेरि छोरी चेलीहरू निस्किँदा अझ बुहारी हुनुहुन्छ तपाईँ, अलि अर्कै रूपले पनि त हेर्नेहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। हजुर। मलाई कस्तो लाग्छ भने आफू ठिक हुनुपर्छ। आफू ठिक भइसकेपछि अरूले चाहिँ भन्ने त्यो मौका चाहिँ पाउँदैन जस्तो मलाई लाग्छ होइन। अब सुरुवातमा कस्तो हुन्थ्यो भने अब मेरो बुवा जुन माइती फ्यामिली छ एकदमै स्ट्रिक्ट फ्यामिली थियो होइन मेरो विवाह अगाडि। मैले यो गजल लाइनमा चाहिँ मेरो विवाह अगाडि नै मैले स्टार्ट गरेको यो इभिनिङमा गजल गाउने होइन।
हजुर।
विवाह अगाडि नै मैले फुलबारी रिसोर्टबाट स्टार्ट गरेको थिएँ। सुरुवातमा कस्तो हुन्थ्यो भने अब हाम्रो फ्यामिलीमा कस्तो नियम थियो भने 7 बजे घरमा फर्किसक्नु पर्थ्यो र 7 बजे मलाई ड्युटी जानु पर्दाखेरि म सुरुको दिनमा एकदमै आत्तिएको थिएँ र साथमा मैले मेरो भाइलाई सँगै लिएर गएको थिएँ। तर त्यहाँको माहौल बुझ्दै गएपछि अरूले गर्ने बिहेभ हुन्छ नि, त्यो आफूमा डिपेन्ड हुन्छ जस्तो लाग्छ होइन। म अब बेलुका सधैँ इभिनिङमा म मेलोडीमा गाउँछु, अब त्यहाँ हरेक प्रकारको गेस्टहरू आउनुहुन्छ होइन, तर कस्तो भने मेरो आफ्नो बिहेभ अनुसार उहाँहरूले मलाई रेस्पेक्ट गर्नुहुन्छ। त्यही कारणले आफूलाई कन्ट्रोलमा राख्नुपर्छ। आफ्नो बिहेभ आफू अनुशासित डिसिप्लिन भएर बस्यो भने कसैले पनि औँला ठडाउने मौका पाउँछ जस्तो मलाई लाग्दैन। त्यो आफूमा डिपेन्ड हुने कुरा हो।
ओके, जुन क्षेत्र भए पनि आफू राम्रो छ भने।
हजुर, आफू राम्रो छ भने सबै ठिक छ।
हजुर, ओके, यो क्षेत्रमा लाग्नु भएको छ। तपाईँको पहिलो एल्बम?
मेरो पहिलो एल्बमको कुरा गर्नुपर्दाखेरि अब कलेक्सनमा त थुप्रै थियो होइन। अब एउटा सबभन्दा पहिला चाहिँ हामी चाहिँ एकदमै पप गीततर्फ म एकदमै इन्ट्रेस्टेड थिएँ होइन, भर्खर भर्खरै म्युजिकमा लाग्दा। त्यो बेलामा पोखरेली ब्यान्डसँग मैले पोखरेली एउटा हाम्रो दिदीबहिनी, मेरो दिदीको एकजना फ्रेन्ड हुनुहुन्थ्यो भीमा दिदी, उहाँ र अनि म मिलेर एउटा उडान भनेर पोखरेली अनि उडान भनेर एउटा एल्बम निकालेका थियौँ। त्यसमा चाहिँ पहिलो गीत रेकर्ड गराएको थियो र त्यसपछि धेरै ग्यापिङपछि जब रामभक्तजीसँग मेरो विवाह भयो त्यसपछि पहिलो एल्बमको रूपमा हामीले चरणामृत भन्ने भजन एल्बम निकालेका थियौँ र आधुनिकमा चाहिँ चयन एल्बम निकालेको।
भजनबाट नै एउटा गीत सुनाइदिनुहोस् न।
भजनबाट अब म सरस्वती सङ्गीत भन्ने बित्तिकै सरस्वती भगवती भगवान आउँछ होइन, र भूपेन्द्र रायमाझी दाईको सङ्गीत अनि शिला पन्तको शब्द रहेको यो गीत रहेको छ चरणामृतको।
हजुर,
बीडा बजाउँदै पुस्तक सजाउँदै, बीडा बजाउँदै पुस्तक सजाउँदै, माता सरस्वती आओ, माता सरस्वती आओ, आफ्नै कोमल हातहरूले, आफ्नै कोमल हातहरूले लेख्न पढ्न सिकाऊ, लेख्न पढ्न सिकाऊ। Thank you.
Okay, तपाईँ हार्मोनी the modern भन्ने उसमा पनि हुनुहुन्छ।
Harmony the modern songstresses of Pokhara.
okay,
हजुर, यो महिलाहरूको एउटा संस्था, महिला गायिकाहरूको सुगम सङ्गीत सुगम गायिकाहरूको एउटा संस्था रहेको छ। हालसालै मात्रै गठन भएको छ harmony the modern songstresses of Pokhara, जसमा हामी 14जना, अहिलेसम्म 14जना हामी महिला गायिकाहरू छौँ र यो संस्थालाई हामीले चलाइरहेका छौँ। र पहिलो प्रोग्रामको रूपमा हामीले पुस 9 गते हामीले एउटा एकदमै भव्य र सभ्य एउटा प्रोग्राम गरेका थियौँ, जुन निकै राम्रो रेस्पोन्स पनि पायो। हामी यसमा एकदम खुसी पनि छौँ।
ओके, अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष छु हजुर।
ओके, त्यहाँबाट चाहिँ कस्तो कस्तो प्रोग्राम हुन्छ अब?
अब त्यो हार्मोनीको खास हाम्रो मुख्य उद्देश्यको कुरा गर्नुपर्दाखेरि हाम्रो जति पनि पोखराको फिमेल सिङ्गरहरू हुनुहुन्छ होइन, मैले यहाँको वातावरण हेर्दाखेरि एक त म आफू एकदम सुगम सङ्गीत र एकदमै डिसेन्ट टाइपको गीत म मन पराउँछु होइन, र यहाँको जति पनि प्रोग्रामहरू हुन्छ त्यसमा चाहिँ त्यो डिसेन्ट टाइपको अरुणा लामा जस्तै तारादेवी जस्तो जुन स्रष्टाहरूले गाइएका गीतहरूको प्रोग्रामहरू एकदमै कम हुने गर्छन् यहाँ पोखरामा। र त्यसै गरी अब जस्तो अरुण थापा साँझ हुन्छ, नारायण गोपाल साँझ हुन्छ, अरुणा लामा साँझ हुँदैन होइन, तारादेवी साँझ हुँदैन। अनि जसरी पनि कस्तो भने महिला गायिकाहरू एकदमै पछाडि परेको देखेँ र साथै महिला सिङ्गरहरू सुगम सङ्गीतको जुन हामी राम्रो सुगम सङ्गीतका गायिकाहरू हुनुहुन्छ उहाँहरू सबै रेस्टुरेन्टमा मात्रै सीमित देखेँ मैले होइन। त्यो कारणले गर्दाखेरि हामी सबै एकत्रित हुनुपर्छ, एकजुट हुनुपर्छ र एउटा संस्था गरेर हामीले आफैले एउटा प्रोग्राम अर्गनाइज गर्नुपर्छ भनेर हामी 14जना सिङ्गर यसमा लागि परेका छौँ। र यसको मुख्य उद्देश्य चाहिँ के भने अब महिला सिङ्गरहरूलाई स्टेज दिने र त्यसै गरी अब यसबाट जुन हामीले फाइनेन्सियली कुनै फाइदाहरू छ भने होइन, यसबाट कमाइएको जुन रकमहरू हुन्छ फाइदाहरू, योबाट हामीले चाहिँ जुन साङ्गीतिक क्षेत्रमा लागेका अथवा जति पनि गायिकाहरू अथवा शब्दकारहरू हुनुहुन्छ अथवा महिला हुनुहुन्छ, उहाँहरूलाई अब कुनै शारीरिक असक्षमता भएको बेलामा सहयोग गर्ने र साथै अन्य क्षेत्रमा पनि समाजसेवाको रूपमा हामीले विभिन्न कार्यहरू गर्ने हामीले उद्देश्य राखेका छौँ। र पहिलो प्रोग्रामबाट हामीले जुन केही नाफाबाट हामीले कटाएर हामीले अनाथ जुन सडक बालबालिकाहरूलाई हामीले कपडा प्रदान पनि गरिसकेका छौँ अहिलेसम्म।
ओके, तपाईँहरूको यो जुन उद्देश्य छ पुरा होस्, हाम्रो शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
अब लागौँ यो क्षेत्रमा लाग्नु चाहिँ तपाईँको जुन सानैदेखि लाग्नु भएको छ, मुख्य प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
हजुर, मुख्य प्रेरणाको स्रोत भन्नुपर्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड र अर्को कारण चाहिँ हाम्रो पोखराको जुन साङ्गीतिक माहौल छ त्यो नै भन्नुपर्छ प्रेरणा। त्यहाँबाट नै अनि र स्कुलहरूमा थोरै थोरै गीत गाउँदाखेरि साथीहरूबाट पनि प्रेरणा पाएँ, त्यहाँबाट अनि उत्साहित भएर गीत गाउन थालेँ।
तपाईँको सानैदेखिको जुन लगाव छ यो क्षेत्रमा होइन, तपाईँको पढ्नु एकातिर छ, तपाईँको जुन फिल्ड अहिले लाग्नु भएको छ एकातिर छ, सरसर्ती हेर्दाखेरि सबैतिर तपाईँ सङ्गीतबाट मात्रै जोडिनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको रुचि नै पहिल्यैदेखि सङ्गीततर्फ नै हो?
रुचि एकदमै इन्ट्रेस्ट सिङ्गर बन्ने थियो होइन। तर होइन, सुरुवातमा चाहिँ म कस्तो भने गायन भनेको मैले भने नि एउटा सोखको रूपमा हर वक्त गीत गाइराख्ने र गीत गाउँदाखेरि सबैले मन पराउनु हुन्थ्यो। मतलब अब यो सङ्गीत भनेको त गड गिफ्टेडै हुनुपर्छ, सबैले मन पराउनु हुन्थ्यो। र मेरो पहिलो इच्छा चाहिँ कस्तो थियो भने म वकिल बन्छु भन्थेँ सानैदेखि। लयर बन्ने एकदम इच्छा थियो होइन। अनि लयर त्यो बेलामा चाहिँ सानोमा चाहिँ मैले वकिल भन्न नसकेर म कोकिल बन्छु भन्थेँ।
ओके।
र वास्तविक रूपमा वास्तवमा भन्नुपर्दाखेरि म अब एउटा कोकिल भन्नाले एउटा गाउने चरा भन्ने बुझिन्छ होइन, त्यही हिसाबमा चाहिँ म कोकिलै बने भन्नुपर्छ, मतलब एउटा गायिका नै बने होइन। जुन सानो बेलामा कुनै बच्चाहरूको उसबाट भगवान्को बोली निस्किन्छ भनेको साँच्चै जस्तो लाग्यो। अहिले म गायिकाको रूपमा अगाडि बढिरहेको छु, गायिकाको रूपमा स्थापित भइसकेको छु होइन। सानैदेखिको रुचि हो र सङ्गीत सिकेर नै अगाडि बढेँ। र अघि मैले नाम छुट्याएँ, मेरो मुख्य गुरुको रूपमा चाहिँ मेरो भोला, जुन सङ्गीत प्रशिक्षणमा मैले सङ्गीत सिकेँ होइन, म आफ्नो गुरुलाई पनि सम्झिन चाहन्छु, भोला प्रसाद राई। उहाँ पनि एउटा प्रेरणाको रूपमा हुनुहुन्छ। उहाँले आफ्नै छोरी जसरी सिकाउनु भयो, मलाई सङ्गीत सिकाउनु भयो। फोर्थ इयरसम्म उहाँसँगै सिकेर अनि बल्ल अगाडि बढ्ने मैले प्रेरणा पनि पाएँ।
ओके। तपाईँको आधुनिक एल्बम चयन, हजुर, यसबाट एउटा गीत गाइदिनुहोस्।
हजुर, चयनबाट एउटा गीत छ जुन हिट्स अफ फेम अवार्ड प्राप्त गर्न सफल भएको थियो यो गीत। र यसै गीतले हामीलाई युगल जोडीको रूपमा पनि चिनाएको थियो रामभक्तजी र मलाई। त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्। अनिल शाही, वरिष्ठ सङ्गीतकार अनिल शाहीको सङ्गीत छ भने प्रकाश सामी दाजु, वरिष्ठ शब्दकार प्रकाश सामी दाजुको शब्द रहेको छ। त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्।
अहिलेसम्म चाहेर पनि गर्न नसकेको कुराहरू केही छ?
चाहेर गर्न नसकिने कुराहरू त थुप्रै छ होइन। अब खासै त्यस्तो गर्न नसक्ने भन्ने कुरा त अब खासै मेन भनेको इन्ट्रेस्टै सङ्गीतमा छ होइन। कोसिस गरिरहेको छु। अब फुल सेटिस्फ्याक्सन त कसलाई मिल्छ र होइन, यसमा आफूमा जहिले पनि कमी नै देखिन्छ र त्यस्तो गर्न नसक्ने कुरा त अब थुप्रै छन् होइन। तर खासै त्यसले यो गर्न सकिनँ भन्ने त्यस्तो फिल चाहिँ मलाई भएको छैन।
यो क्षेत्रको सबैभन्दा मनपर्ने गायिका?
यो क्षेत्रको अब नेपाली गायिकाको कुरा गर्नुपर्दाखेरि मलाई अरुणा लामा, तारादेवी, मनिला सोताङ, अन्जु पन्त एकदम मनपर्ने गायिकामा पर्नुहुन्छ।
गर्नुहुन्छ।
र हिन्दी गायिकाको, इन्डियन गायिकाको म एकदम फलो गर्छु गर्ने गायिकाको कुरा गर्नुपर्दाखेरि लता मङ्गेशकरलाई म एकदमै आइडलको रूपमा लिन्छु।
जीवित सरस्वतीको रूपमा हुनुहुन्छ उहाँ होइन। उहाँलाई एकदम फलो गर्छु, उहाँलाई एकदमै मनपर्छ मलाई। एउटा लता मङ्गेशकर भन्नाले एउटा गुरुको रूपमा। यसको अलावा चाहिँ अब आशा भोसले, श्रेया घोषाल, अन्य गायिकाहरू जसको गीत गाएर म अगाडि बढिरहेको छु, सिकिरहेको छु, सबै मनपर्छ।
ओके, गायकहरूमा?
गायकमा मलाई नेपालीमा नारायण गोपाल, बच्चु कैलाश, अब नाम त थुप्रै छुट्छ होला होइन, बच्चु कैलाश भयो, उदय सुताङ एकदम मनपर्छ। अब रामभक्तजी पनि जो उहाँको पनि एकदमै मनपर्छ। र त्यसै गरी अब हिन्दी गायकको कुरा गर्नुपर्दाखेरि किशोर कुमार एकदम मनपर्छ। त्यसै गरी सोनु निगम, जगजित सिंह, गुलाम अली, मेहन्दी हसन, उहाँहरू एकदम मनपर्छ।
ओके, लाइफको अहिलेसम्मको बिर्सन नसक्ने पाटो?
अब लाइफको बिर्सिनै नसक्ने त अब धेरै राम्रो क्षण पनि छन्, धेरै नराम्रो क्षणहरू पनि छन्। अब नराम्रो क्षणको कुरा गर्नुपर्दाखेरि जुन भूकम्प आएको थियो होइन, त्यो बेला चाहिँ एकदमै नराम्रो, सबैलाई मलाई मात्रै होइन, सायद कसैले पनि बिर्सन नसक्ने क्षण होला।
ओके। हजुर।
र राम्रो क्षणको कुरा गर्नुपर्दा फर्स्टचोटि एउटा जुन गीत रेकर्ड भएको थियो, त्यो गीत मैले र मेरो दिदीले कम्पोज गरेको गीत थियो होइन। र त्यो गीत चाहिँ सुरुवातमा कस्तो भने जब हामी एकदमै म्युजिकमा एकदम इन्ट्रेस्टेड भएर हामी पप गीततर्फ एकदम लागेको, ब्यान्डको पछाडि हामी दगुर्थ्यौँ, त्यो बेलामा चाहिँ एउटा गीत हामीले रचेका थियौँ, जीवन हाम्रो भन्ने गीत थियो, सुन्दर एक लक्ष्य हो भन्ने गीत कम्पोज गरेका थियौँ मैले र मेरो दिदीले। त्यो गीतलाई चाहिँ मेरो मामाको छोरा भनौँ एउटा भाइ, उनीहरूको एल्बममा उसले रेकर्ड गर्दाखेरि आफूले रेकर्ड गरे जस्तो खुसी फिल भएको थियो होइन। आफूले कम्पोज गरेको गीत चाहिँ जब रेकर्ड भएर आउँदाखेरि यति खुसी फिल गरेको थिएँ। त्यो चाहिँ एउटा खुसीको पल थियो भने अब चयन एल्बमबाट त्यो कहिले हामीले जुन बेस्ट भोकल कोलाबोरेसनको जुन अवार्ड जित्यो, त्यो बेला पनि एकदमै खुसी फिल गरेको थिएँ।
अवार्ड जित्नुभयो। ओके, तपाईँलाई अहिलेसम्म एकदम मन परेको गीत?
मलाई माला सिन्हाले गाउनुभएको एउटा गीत एकदम मनपर्छ, सिंहबहादुर बस्नेतको शब्द, एकदम पुरानो गीत रहेको छ, त्यो गीत चाहिँ एकदमै मनपर्छ। यसको अलावा चाहिँ अब अरुणा लामा ले गाउनुभएको पोहोर साल पनि एकदम मनपर्छ। तारादेवीले गाउनुभएको उकाली ओह्राली, मल्ला सुताङको सायद प्राय सबै गीत एकदमै मनपर्छ।
ओके, तीमध्येको एउटा गीत गाइदिनुहोस् न।
त्यो मध्येको एउटा गीत गाउनुपर्दा म माला सिन्हाले गाउनुभएको त्यो, अब माला सिन्हा त एउटा फिल्म एक्टरको रूपमा हुनुहुन्छ होइन, तर उहाँले गाएको सुन्दाखेरि म एकदमै अचम्ममा परेको थिएँ। उहाँको गायकी पनि एकदमै मिठो थियो। त्यो गीत चाहिँ म गाउन चाहन्छु, कुनै दिन पहाडमा वस्तु हेर्न गएको।
ओके।
कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको। कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको।
ओके, गायिका हुनुहुन्छ तपाईँ, सङ्गीत फुल्ली तपाईँ सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
हजुर,
यो सङ्गीत क्षेत्रमा नहुनु भएको भए आज हामी तपाईँलाई कस्तो रूपमा देख्थ्यौँ?
अब भगवान्ले नै सङ्गीत क्षेत्रमा लेखेर पठाउनु भएको रहेछ होइन, नत्र म म्यानेजमेन्ट पढेको मान्छे हो, म्यानेजमेन्टतर्फै कुनै लाइनमा हुन्थ्यो होला, कतै एकाउन्टिङ गरिरहेको हुन्थेँ अथवा कुनै ब्याङ्कमा हुन्थ्यो होला जस्तो मलाई लाग्छ, यो यदि यो साङ्गीतिक क्षेत्रमा नभएको भए।
ओके, तपाईँको पछिल्लो एल्बम चहक, हजुर, यसबाट एउटा गीत गाइदिनुहोस् न।
हजुर, चहक एल्बमको एउटा सेमी क्लासिकल गीत छ, तिम्रै चाहनामा यो गीत गाएँ, जुन चाहिँ अब रामभक्तजीले नै कम्पोज गर्नुभएको थियो। शब्द चाहिँ उहाँको मेरो देवर विनित जोशीजीको नै छ। मलाई आफूलाई एकदमै पर्सनली मन परेको गीत रहेको छ, तिम्रै चाहनामा यो गीत गाएँ, हरेक पलको सम्झनामा तिमीलाई नै पाएँ। तिम्रै चाहनामा यो गीत गाएँ, तिम्रै चाहनामा यो गीत गाए, हरेक पलको सम्झनामा, हरेक पलको सम्झनामा तिमीलाई नै पाए, तिमीलाई नै पाए, तिम्रै चाहनामा यो गीत गाए। Thank you.
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँ यति दामी, यति राम्रो स्वरको हुनुहुन्छ, यति सानैदेखि नै लाग्नुभयो, एकदम राम्रो गीत गाउनुहुन्छ, राष्ट्रिय गायिका पनि भइसक्नु भएको छ, विभिन्न अवार्डहरू पनि जितिसक्नु भएको छ। हाम्रो दर्शक महानुभाव तपाईँलाई हेरिराख्नु भएको छ, जुन यो क्षेत्रमा आउनको लागि एकदम दौडधुप पनि गर्दै हुनुहुन्छ सायद होइन। यो क्षेत्रमा आउनको लागि चाहिँ अझै पनि कति दर्शकहरू चाहिँ असफल भइराख्नु भएको छ, विभिन्न भनौँ न कम्पिटिसनहरूमा जाँदै हुनुहुन्छ, त्यहाँ पनि फालिनु भएको छ, धेरैचोटि त्यस्तै भइराख्नु भएको छ होइन।
हजुर।
भनौँ न इकोनोमिक त्यो जुन भनौँ न आफ्नो पैसाहरू पनि नभएको अवस्था हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी अगाडि बढ्नको लागि तपाईँ सुझाव दिनुहुन्छ?
अब अहिलेको जुन पहिलाको अनुसार हेर्दाखेरि होइन, अहिले धेरै गाह्रो पनि छ र सजिलो पनि छ भन्नुपर्छ। किनभने पहिला चाहिँ अब हामीले पुरा एल्बम निकाल्नु पर्थ्यो, 5-6 वटा गीत त मिनिमम हुनुपर्थ्यो। अहिले चाहिँ त्यो जमाना छैन, एउटा गीत रेकर्ड गर्दा पुग्छ होइन। मेन त हामी कस्तो के भन्न चाहन्छु भने आफूलाई पहिला तयार गर्नुहोस् होइन, तयार गर्नु पर्यो पहिला। तयार गरेपछि मात्र यो फिल्डमा आउनुहोस्, अगाडि बढ्नुहोस्। किनभने तयार नगरिकन आयो भने जुन अब सङ्गीतको माहौलै बिग्रिन्छ जस्तो मलाई लाग्छ होइन। किनभने आफूलाई तयार गरेर आएपछि अनि यसमा स्ट्रगल गर्न सजिलो हुन्छ, स्ट्रगल गरिसकेपछि यसमा सपोर्ट पनि पाउन सजिलो हुन्छ। र मेन मैले अघि पनि भने पहिलाको तुलनामा अहिले अलिकति सजिलो पनि छ। किनभने पहिला चाहिँ एल्बम बनाउनको लागि धेरै खर्च गर्नु पर्थ्यो, 6वटा गीत रेकर्ड गर्नु पर्थ्यो, त्यो मध्येबाट फेरि अब एउटा गीत रोजेर भिजुअल पनि गर्नु पर्थ्यो। त्यो एल्बमहरूलाई विभिन्न अब त्यो डिस्ट्रिब्युसन गर्नलाई पनि एकदमै गाह्रो पर्थ्यो होइन। अब त्यो कुन क्यासेट कम्पनीले लिने त्यो प्रब्लमहरू थियो। अहिले यसो नर्मली हेर्दाखेरि एल्बम निकाल्ने जमाना गइसकेको छ। एउटा गीत रेकर्ड गर्यो, त्यसलाई चाहिँ राम्रो एउटा भिजुअल गर्यो र भिजुअल गरेर युट्युबमा हामीले अपलोड गरिन्छ र युट्युब पनि अब अरूहरूले किनेर मतलब हेर्नु पर्दैन, सुन्नु पर्दैन। एउटा मतलब हामीले नर्मली नेट चलाइरहेको बेलामा एउटा साथीभाइहरूलाई रिक्वेस्ट गरेर मेरो गीत सुनिदिनुहोस् भन्यो भने पनि त्यो गीत जति भ्युजबाट हामी त्यो पपुलारिटी बढ्दै गएको छ होइन, जति भ्युज भयो त्यति पपुलर हुने, त्यति नै अब त्यसबाट इन्कम पनि आउने र त्यसै अब त्यो पपुलारिटी अनुसार फेरि स्टेज सोजहरू पनि पाउने छ नि त। त्यो चलन हेर्दाखेरि पहिलाको तुलनामा अहिले धेरै नै सजिलो भएको छ। तर मुख्य कुरा के भने आफूलाई तयार गरेर आउनुहोस् भन्न चाहन्छु, ताकि जुन साङ्गीतिक माहौल छ त्यो माहौल पनि सधैँ राम्रो भइरहोस् र एउटा नेपालमा राम्रो कलाकार फेरि पनि जन्मोस्, म त्यही भन्न चाहन्छु।
ओके, कार्यक्रम नारी संसारमा छौँ।
हजुर।
मैले सबै अतिथिहरूलाई सोध्छु यो प्रश्न चाहिँ लास्टमा। हाम्रो जो दिदीबहिनीहरू हुनुहुन्छ, नारीहरू हुनुहुन्छ, सहरी क्षेत्र होस् अथवा गाउँको परिवेश होस् होइन, जहाँ पनि अझै पनि नारीहरू भनौँ न कुनै न कुनै तवरले पिछडिएकै हुनुहुन्छ कतिपय नारीहरू।
हजुर। हजुर।
भनौँ तपाईँकै हिसाबमा अब तपाईँ त अहिले यो क्षेत्रमा एकदम राम्रो हुनुहुन्छ, फ्यामिली सपोर्ट पनि फुल्ली पाउनु भएको छ, आफ्नो फ्यामिली नै त्यही क्षेत्रमा हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
कतिपय नारीहरू यो क्षेत्रमा आउँछु भन्दा भन्दै पनि फ्यामिलीको कारण होस् होइन, त्यो कारण पनि आइराख्न पाउनु भएको छैन। कति नारीहरू एउटा नारीबाट नै दमन भइराखेको पनि छ, एउटा सासूहरू भनौँ न उहाँहरूबाट पनि त्यस्तै भइराखेको पनि छ।
हजुर, एकदमै। हजुर, हजुर।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब मेन भनेको नारीले नारीलाई बुझ्नु पर्यो होइन। मैले अब पुरुष के अरे मेल डोमिनेटेड संसार भन्छौँ हामीले, यो सोसाइटी भन्छौँ होइन, तर खास गरी मेल डोमिनेटेड होइन, यहाँ चाहिँ हामी चाहिँ नारीबाट नै नारी डोमिनेट भएका हुन्छौँ होइन।
होइन, हो।
त्यसै कारणले एक नारीले अर्कोलाई सपोर्ट गर्ने, जस्तो सासूले पनि आफ्नो बुहारीहरूलाई माया गर्ने हैन, र आफ्नो बुहारीको इन्ट्रेस्ट हेरेर अब जुन क्षेत्रमा उहाँहरू सक्षम हुनुहुन्छ त्यो क्षेत्रमा अगाडि बढाउने, त्यो अब सहरी क्षेत्रमा त त्यो पोसिबल भइसकेको पनि छ हैन। अब जुन ग्रामीण क्षेत्रहरू छ त्यहाँ पनि यस्तो टाइपले नै बुझ्ने भयो भने त एकदमै खासै गाह्रो पर्दैन जस्तो मलाई लाग्छ। र आफ्नै अब आमाले नै सपोर्ट गरिदिनु भयो भने हस्बेन्डले त अवश्य नै सपोर्ट गरिहाल्नुहुन्छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
आजसम्म यो यतिसम्म आइसक्नु भएको छ, भोलिको लक्ष्यहरू चाहिँ के के छन् त?
हजुर। भोलिको लक्ष्य सङ्गीतमा नै लाग्ने छ हैन। र अहिले चाहिँ मुख्य लक्ष्य मेरो चाहिँ मैले भने हार्मोनी एउटा भने मैले आफ्नो जुन गर्नुपर्ने जति गरिसके जस्तो लाग्छ, कमाउन जति नामहरू कमाइसके सङ्गीत क्षेत्रमा मैले गरिसकेँ हैन, एउटा आफ्नो छुट्टै पहिचान पनि बनाइसकेको छु हैन। र अब चाहिँ सङ्गीतमा जुन लाग्नुभएको जति पनि महिला गायिकाहरू हुनुहुन्छ उहाँहरूको जुन स्ट्यान्डर्ड लेभल कायम होस् भन्ने म चाहन्छु। हार्मोनीमा जति पनि अब जुन अहिले हामी 14 जना छौँ र यसमा जुन अगाडि आउन चाहनुहुन्छ जुन कलाकार महिला गायिकाहरू हुनुहुन्छ उहाँहरूको एउटा हामीले एउटा स्ट्यान्डर्ड लेभल जस्तो अब रेडियो नेपालमा के अरे भोइस टेस्ट पास गरेकोहरूलाई त्यसमा इन्ट्री गराउने ताकि एउटा स्ट्यान्डर्ड लेभल मेन्टेन होस् हैन, र महिला गायिकाहरूलाई अगाडि बढाउने। र यसको अलावा चाहिँ अब हार्मोनीबाट जति हामीले जुन इन्कमहरू गर्छौँ त्यो इन्कमबाट समाजसेवामा लाग्ने अहिले मुख्य उद्देश्य नै मेरो हार्मोनी रहेको छ। र यसको अलावा त जुन गीत सङ्गीतको कार्य उसहरू छ त्यो त यथावतै रहिरहन्छ।
अन्त्यमा सोधे, मैले सोध्न बिर्सेको तपाईँलाई भन्ने मन लागेको केही कुरा छुटाउन नहुने कुरा छन् भने भन्न सक्नुहुन्छ?
खासै त्यस्तो भए जस्तो त लाग्दैन, यहाँले सबै कुरा सोधे जस्तै लाग्छ।
हाम्रो निम्तोलाई स्वीकारिदिनु भयो, यहाँसम्म आउनुभयो, तपाईँको कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रम यति नै, नमस्कार।